दबाईहरू थुप्रै हामीले यहाँ देखिरहेको छौँ है।
हजुर।
अच्छा, यो कुन कुन दबाई हो, यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
यसमा तपाईँ हाम्रो आयुर्वेदिक हर्बल मेडिसन भनेर तपाईँ हामी सबैले जानेकै कुरो हो।
हजुर।
र यसमा तपाईँ हामी कहाँ के के हुन्छ भने अब अश्वगन्धा भन्ने एउटा कमजोरी, मानसिक तनाव, अनिन्द्रा मान्छेले खाइन्छ अश्वगन्धा।
यो कहाँ कुन चाहिँ? ए, यो हातमा
हजुर, अश्वगन्धा त्यस्तो व्यक्तिले खान सकिन्छ।
अच्छा।
र एउटा अर्जुन छाल भनेर पनि लेखिएको छ। अर्जुन छाल तपाईँको हार्ट पेसेन्ट प्लस कोलेस्ट्रोलमा खान सक्नुहुन्छ जो कोही व्यक्तिले, त्यस्तो छ यो विषयमा चाहिँ।
अच्छा।
र अरू युरिक एसिड, युरिक एसिड गाउटमा चाहिँ तपाईँले अब यसमा मिक्स भएको के के भन्नुहुन्छ भने एउटा देवदारू, लाखुरीको बोक्रा, जामुनको बोक्रा, औले गुराँसको बोक्रा, त्यतिवटा तपाईँको जम्मा चार चिज मिक्स गरेर मात्रा मिलाएर 200-200 ग्राम स्केल मिलाएर पाउडर बनाउनु तपाईँ युरिक एसिडको लागि घटाउँछ, युरिक एसिड घटाउँछ, त्यस्तै छ।
अर्जुन युरिक एसिड, यो चाहिँ के हो? यो के को? हजुर। अच्छा। ए हजुर। ए हजुर। अर्को कुन चाहिँ? अर्को
अब यो अर्को तपाईँ नसा रोग,
नसा रोग, यो कुन चाहिँ हो? यो नसा रोग यो?
यो नसा रोग भनेको चाहिँ यो हिल साइडमै पाउने तपाईँको यहाँ कतै एक जग्गा मैले पङ्खाबारीमा बोर्ड देखेको थिएँ।
अच्छा।
यो नेपालको पाँच थरको एउटा खोलाकै घरतिर छेउमा पाउँछ। यो मात्र तपाईँको यो मार्चको पहिलो हप्ता फुल्छ, एक हप्तामा फुलिसक्छ।
हजुर।
यसो फुलेको समयमा मौरी झुमेको हुन्छ।
अच्छा।
त्यो मौरी झुमेको टाइमको मात्र पनि तपाईँको नसाको दबाई हुन्छ। यो यसलाई चाहिँ पाउडर बनाउने कुटेर र बिहान बेलुका कसैको यस्तो अलिकति हात नचल्ने थियो भने, प्यारालाइसिस सिस्टमको थियो भने पनि यसले 6 महिना खानु भने पुनः चलाउन सक्छ।
हजुर। अच्छा। यो नसा रोग।
हजुर, यो नसाहरू तिल्के फुल भनेर यहाँ लेखिएको छ।
तिलके फुल है।
यो चाहिँ तपाईँको पहिला योभन्दा 10 साल पहिला लेबुङमा एउटा आर्मी दाइले बताउनु हो, फिलिपिन्स डक्टरले पत्ता लगाउनु भएको दबाई रहेछ।
हजुर।
हामीले पहिला थाहा थिएन, उहाँ मार्फतै हामीले पनि जानकारी भएर दिँदाखेरि अहिले धेरैजना नसा सम्बन्धी बिमारी सक्सेस भएको छन्, खाँदैछन्।
अच्छा। थाहा थिएन। ए
तर के चाहिँ हो भने तपाईँ हाम्रो आयुर्वेदिक औषधिमा अलि लङ टाइम खानुपर्ने हुन्छ है, अनि जरैबाट जाने हुन्छ, थोरै खाँदा चाखे जस्तो हुन्छ क्या, त्यस्तै छ हजुर।
लामो खाने। हजुर।
यो
भनेपछि यो नसा रोगमा यो जुन दबाई छ तिलको फुल भन्ने है, तिलके फुल भन्ने, यो सेवन गर्यो भने चाहिँ प्यारालाइसिस हुने बिमारीहरू निको हुने।
तिल्के फुल भन्ने हुन्छ। हजुर, नर्मली प्यारालाइसिस हुने पनि 6 महिनासम्म, 5देखि 6 महिनासम्म खानुभयो भने उहाँको पुनः चलाउन सक्ने हुन्छ है।
हजुर। अच्छा, राम्रो।
हजुर, त्यस्तो छ।
अरू कुन चाहिँ छ? यो
अब एउटा इन्द्रजौ, हजुर इन्द्रजौ, यो इन्द्रजौ भनेको तपाईँको एउटा ठुल्ठुलो होमादीमा एउटा इन्द्र भगवान्ले पूजा चढाउने प्रसाद निज हो भने अब यसले चाहिँ भिजाएर खानु तपाईँ प्रेसर हाई प्लस तपाईँको सुगर प्रेसरलाई पनि कन्ट्रोल राख्ने काम हो।
इन्द्रजौ भन्ने के हो? यो। ये सब लता से ही बनता है सूर्यन। अच्छा।
विशेष गरेर प्रेसर हाईमा खान सकिन्छ। यसलाई भिजाएर लगभग तपाईँको यो आधालाई भिजाएर यसलाई कन्टिन्यू बेलुका एक कप पानीमा भिजाइराख्नुहोस्, बिहान त्यो पानी सेवन गर्नुहोस्, छोडिराख्नुहोस्, बेलुका फेरि भिजाउनुहोस्, सातौँ दिनसम्म रस आउँछ।
अच्छा।
तपाईँ इमर्जेन्सी प्रेसर बढ्यो भने कसैको रैँ रैँ हुने, रिङ्गटा लागेर ढल्नु खोज्ने, उहाँहरूले थोरै यति जति चपाउनुहोस्, चपाएर चिसो पानीले एक कप पानी लिनुहोस्, लगभग 5-6 मिनटमा तपाईँको फेरि त्यो हाईलाई ठिक कन्ट्रोलमा ल्याउन सक्छ।
अच्छा। अच्छा, ल्याउँछ इन्द्रजौ है।
इन्द्रजौ, यसो इन्द्रजौ,
यसलाई हेरौँ त कस्तो छ इन्द्रजौ।
इन्द्रजौ।
यो चाहिँ हाई प्रेसरको लागि एकदम जडी रहेछ है।
हजुर,
अरू कुन चाहिँ छ यो? तपाईँको
बनसिलमको विषयमा चाहिँ तपाईँले यहीँबाट हेर्न सक्नुहुन्छ है।
कुन चाहिँ भन्नुभयो?
यो बनसिलम भनेर लेख्दा छ नि एउटा, यो बनसिलम चाहिँ तपाईँले यसरी पनि गर्न सक्नुभयो है।
बनसिलम। हजुर। ए यो यो चाहिँ के हो यो बनसिलम चाहिँ?
बनसिलमको विषयमा तपाईँले यहीँबाट यो पर्चामा लेखिया हुन्छ, त्यहीँबाट पनि थाहा पाउनुभयो, त्यहाँ पढेर पनि जति जो कोहीले हेर्न सक्नुहुन्छ, खान सकिन्छ।
अच्छा, तपाईँले बताइदिनुहोस् न यो
तपाईँको मुखबाट नै सुन्यौँ न है पहिले।
ए बनसिलम भनेको चाहिँ अब तपाईँको जस अब कसैको ढाड कम्मर दुख्ने, पिसा पोल्ने, हातखुट्टा झमझमाउने, कसैको क्याल्सियम कमी, गिरिजहरू कम भएर पैताला पोल्ने छ भने यसलाई क्रमशः तपाईँको लगभग थाइरोइड रोगी छ भने यसलाई वैद्य डक्टरको सल्लाह अनुसार चाहिँ 3 महिना खाने र कुनै झमझमाउने, पैताला पोल्ने, युरिन सम्बन्धी मात्रै समस्या भयो भने तपाईँले 1 महिनासम्म प्रतिदिन बिहान बेलुका सानो चिया चमचको 1 चमच यो दानालाई
बनसिलम। अच्छा। हजुर। अच्छा। अच्छा।
दानालाई।
चिया चमचको एक चमच, एक गिलास चिया खाने कपको एक गिलास तातो पानीमा 10-15 मिनट भिजाउनु भयो भने तपाईँ यस्तै सेतो फुलिन्छ। त्यसमा चम्चीले घोल्नु पर्यो।
ए अच्छा अच्छा अच्छा।
घोलेपछि तपाईँले बिहान एकपल्ट बेलुका एकपल्ट सेवन गर्न सकिन्छ।
र सर अहिले भने है अङ्ग्रेजी दबाईको धेरै नै चलनहरू भइरहेछ। अहिले सबैले है ठुला बडा सबै नानीहरू सबैले नै अङ्ग्रेजी दबाई खाँदैछ।
हजुर हजुर।
हजुरको यो हाम्रो पहाडी दबाईहरूले चाहिँ गोर्खे हाटमा के कस्तो रेस्पोन्सहरू पाउनुहुँदैछ?
अहिलेसम्म अब गोर्खीहाटमा लगभग म भर्खर भर्खरमा पनि 8औँ पटक आइतबार हाट मैले भरिसकेँ।
हजुर
अहिलेसम्म मैले दबाई पेसेन्टहरूलाई चाहिँ एकैचोटि म कोर्स दिँदिनँ।
हजुर
उहाँहरूलाई चाहिँ एउटा पर्चाद्वारा मेरो नम्बरद्वारा उहाँलाई थोथोरै गरेर ट्राई गर्नुहोस्, यदि तपाईँलाई सही हुन्छ, तपाईँको जिउमा सुट हुन्छ भने फेरि कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस् भन्दै त्यसरी नै अब पेसेन्टहरूलाई दिँदैछु।
हजुर हजुर हजुर
र कतिपय पेसेन्टहरू आउँदै पनि हुनुहुन्छ, उहाँहरूले अब विभिन्न प्रकारको यो अजवाइन तेलहरू भन्ने छ, उहाँहरूले सानो लगेर अब ठुलो भनेको चाहिँ तपाईँको यसको त अब धेरै दाम भयो। यो चाहिँ अब के भन्नुहुन्छ भने कसैको जोइन्ट पनि दुख्यो भने, कसैको सुन्नियो भने, ढाड कम्मर मांसपेशी दुख्यो भने त्यसले चाहिँ मसाज गर्ने बेलुका।
हजुर हजुर
र एउटा सुन्निएकोमा चाहिँ के छ भने यसको चाहिँ जस यो तेल हालेर ओहोरदोहोर मालिस गरिन्न, सुन्निएकोमा ओह्रालो, अरू जो कोही ठाउँमा पनि यस्तो ओहोरदोहोर गर्न सक्नुहुन्छ है, त्यस्तो छ।
हजुर हजुर हजुर। भनेपछि अहिले तपाईँको यो व्यापार है राम्रै चलिरहेछ?
हजुर, म अब भन्नै पर्दा 2003 देखि मैले यो आयुर्वेदिक दबाई पहिले बाबाहरूकै देखि नै गर्नुभएको छ, उहाँहरूबाट पनि केही ज्ञान पाइयो र सानोतिनो यसो वैद्य किताबहरू पढेर त्यो आधारले मैले गर्दैछु। दार्जिलिङ कोटदेखि लिएर सुके, कालिम्पोङ, तपाईँहरूकै खरसाङ बजार सबै ठाउँमा यसरी
हजुर
अच्छा यो यहाँ
सेवामा आएको छु, हजुरहरूकै सेवामा।
हजुर हजुर
अब गोर्खे तपाईँ हाम्रो गोर्खे दाजुभाइहरूको सेवामा एक दुई पैसा पनि हुने, देश पनि हेर्ने, मुख पनि फेर्ने भन्ने एउटा भनाइ छ।
हजुर हजुर
तसर्थ त्यसरी नै तपाईँहरूको हर हाट बजारतिर आइरहेको छु, सेवा गरिरहेको छु।
अच्छा यहाँ तपाईँको पुत्काको मह है रुपैयाँ 4550 भनिँदैछ। यो यसको विषयमा के छ, किन यति साह्रो महँगो यो?
हजुर हजुर। यसको विषयमा यस्तो छ सर, यसको विषयमा चाहिँ के हो भन्दाखेरि अब जुन पुच्काको मह भनेको अब कतिपयले धेरैजनाले थाहा पाउनु भयो होला, कतिपयले नपाउनु भयो होला। यो चिज भनेको चाहिँ अब एकदम कस्तो हुन्छ त भन्दाखेरि विविधको लागि औषधि,
अच्छा
भित्र खाने भित्रको रोग उसमा तपाईँ अल्सर भयो भने, क्यान्सर भयो भने, कुनै टिबी भयो भने, कुनै दम भयो भने भित्रबाट खाने।
अच्छा अच्छा।
अब बाहिरबाट लाउने विषयमा चाहिँ सानो अब कमिलाले टोकेदेखि कुकुरले पनि टोक्नु सक्छ हो, सर्पले बिछियाले पनि डस्नु सक्छ।
अच्छा अच्छा।
त्यसमा चाहिँ यो पुच्काको मह तपाईँले ठ्याक्कै त्यो जुन कहाँनिर टोक्छ तातो पानी साफ गरेर थोरै रुईमा चोबेर जुन टोकेको जग्गामा चाहिँ तपाईँले ठ्याक्कै रुईसँगै राखेर टेपले
ए
हजुर।
केही एक डेढ घन्टा टाल्नु सकिन्छ। त्यस्तो छ पुच्काको मह।
काटेकोमा पनि लाउन सकिन्छ नि है, जोडिन्छ नि काटेको।
काटेकोमा जुन चाहिँ मुखमा घाउ आए पनि जुनसुकै चिजमा पनि युज गर्न सकिन्छ,
काटेकोमा त लाउँदा यो जोडिन्छ पनि है मतलब।
जोडिन्छ। तपाईँको पहिला चाहिँ पोल्या महसुस हुन्छ, तर यसले झट्टै एकचोटिदेखि लाउनु टाँचा लाउनु पर्दैन क्या सर।
अच्छा अच्छा।
र सर यत्रो बिना जडीबुटीहरू है यो हजुरको पसलमा देखिरहेको छौँ है, तपाईँले कहाँबाट ल्याउनुहुन्छ या किनेर ल्याउनुहुन्छ कि आफै खोज्नुहुन्छ कि?
हजुर हजुर सर। यो प्राय किनेर पनि कतिपय चाहिँ अब सामान्य बुकहरू पढेर तिनीहरू पनि अब खोजी गर्ने, प्राय उतै नेपालबाट कतिपय यतै पनि पाइएला होइन, त्यस्तै त्यस्तै गरेर यिनीहरू जुटाउनु धेरै समय टाइम लाग्छ सर है।
हजुर हजुर।
अब सेवाको लागि अलिअलि जानेको ज्ञान गुणहरू कसैले सिकाउनु, दबाई खुवाउनु एउटा धर्म पनि सम्झिन्छु म।
तपाईँ यो टोक्रीमा यो यसलाई के भन्छ यो जसमा चाहिँ
यसलाई ठ्याक्कै तपाईँको ढाकी अथवा फुङ्चा भनिन्छ।
फुङ्चा?
यो चाहिँ पहिला जुजु बाजेदेखि यसरी अब एउटा मेलको चुक आउनु पर्थ्यो, यो साल मेलको चुक नफलेको हुनाले यसपालि छैन, आउँदो अर्को साल हुँदी आउन सक्छ है सर।
हजुर हजुर। यसमा नै लिएर आउनुहुन्छ है तपाईँ सबै आफ्नो परम्परा?
यसमै हो यो हाम्रो भनेको चाहिँ पुरानादेखि अब जति पनि हामीले यो बोकेपछि हामीले आयुर्वेदिक दबाई बोक्छ, मेलको चुक बोक्छ भन्ने सबैले जानेको छ, हुन्छ।
हजुर। यो भनेपछि यो तपाईँको पहिचान पनि भयो।
पहिचान जस्तै, हजुर पहिचान जस्तै भनौँ न।
हजुर। हजुरको नाम बताइदिनुहोस् न है।
आयुर्वेदिक राजेन लिम्बू।
हजुर। कहाँबाट आउनुभयो?
यो चाहिँ के होला? हाल।